पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण क्षेत्रमा देखिएको वर्तमान मूल्यवृद्धि नेपालको इतिहासकै सबैभन्दा ठूलो संकट भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री लम्सालले निर्माण सामग्री र इन्धनमा आएको अस्वाभाविक मूल्यवृद्धिले निर्माण क्षेत्रसँगै समग्र अर्थतन्त्रमा गम्भीर असर परेको बताएका छन्। उनका अनुसार करिब 20 दिन अघिको तथ्याङ्क हेर्दा पूर्वाधार मन्त्रालयको बजेट सीमाभन्दा झण्डै 37 अर्ब रुपैयाँ घाटामा पुगिसकेको छ। विशेष गरी डिजेलको मूल्यवृद्धिले विकास निर्माणका काममा ठूलो दबाब सिर्जना गरेको उनले उल्लेख गरे। मन्त्री लम्सालले पुराना आयोजनामा मूल्य समायोजन रोकिएको विषय र एक वर्षे आयोजनाका कानुनी जटिलताबारे सरकार गम्भीर रहेको बताएका छन्। उनले राष्ट्रिय बैंकको हालको मूल्य सूचाङ्कनले मात्रै अहिलेको चरम मूल्य वृद्धिलाई सम्बोधन गर्न नसक्ने स्वीकार गर्दै सबै प्रकारका आयोजना र निर्माण व्यवसायीलाई न्याय हुने गरी समाधानको तयारी भइरहेको जानकारी दिए। उनले सरकारले कसैलाई मात्रै सुविधा दिने र कसैलाई नदिने विभेदकारी निर्णय नगर्ने स्पष्ट पारे। यसका लागि विभिन्न कन्ट्र्याक्ट डकुमेन्ट तथा तथ्याङ्कहरूको अध्ययन भइरहेको र केही समस्या समाधान गर्न ऐन संशोधन समेत आवश्यक परेको बताएका छन्। मन्त्री लम्सालले निर्माण व्यवसायीलाई काम नरोक्न आग्रह गर्दै विशेष गरी सडकको बेस तयार भएका स्थानमा तत्काल कालोपत्रे नगरे राज्य र व्यवसायी दुवैलाई ठूलो नोक्सानी हुने चेतावनी दिए। साथै उनले सार्वजनिक खरिद ऐन तथा नियमावलीमा रहेका व्यावहारिक समस्या समाधान गर्दै विकास निर्माणलाई गुणस्तरीय, प्रभावकारी र समय सापेक्ष बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्।